जिन्दगीमा यस्तो सुखमय आउँछ, तिमी यस्तो छौ। अनि किन रिसाएको त नि हजुर मसँग?
छैन हौ,
किन रिसाएको भन्नु त, भन्नु भन्नु। यस्तो रिसाएर भाउजू कसम है आमामामा। मलाई म्यासेज कहाँ भेट्न जा ह्यान्टान भन्ने कुरो चाहिँ आएको थियो। मतलब भूषण दाईहरूसँग रिसाएको होइन, भाउजू रिसाएको थियो। म म्यासेज देखाइदिउँ। ओए आजबाट तैँले म्यासेज गरेको नि मिल्यो कि मिलेन?
राम्रो वेले सोधेको छु नि त, भन्न परेन नि त त्यो कारण, खासै ठुलो कारण होइन नि।
मैले कारण भन्न मिल्यो कि मिलेन? परेन।
तपाईँले पनि यस्तो जस्तै प्राइभेसी राख्नु रिलेसन।
के छ खबर, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम हजुर। त्यसले गर्दाखेरि झ्याप्प मान्छेले फेरि टोकिदिइहाल्ने कि। सो गाइस सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हिँड्दा हिँड्दै आज चाहिँ भ्लग स्टार्ट भएको छ र म कहाँ छु, के गर्दैछु, कता छु भन्नु होला। सो फाइनली हजुरहरूको क्वेसन एकदमै दामी थियो। अनि दाइ भाउजूसँग भेट्छु कि भेट्दैन ह्यान भनिराख्नु भएको थियो। अनि म चाहिँ आज फाइनली भेट्दैछु दाइ भाउजूसँग, सन्त दाईहरूसँग एकदमै छिटै भेट्दैछु। सो अहिले चाहिँ म अन्टिकामा जान आएको छु खाना खान होइन। अनि उहाँ इन्डियाबाट चाहिँ मलाई सपिङ गर भनेर चाहिँ पैसा हालिदिनु भएको थियो, तर एकदमै मलाई एकदमै यस्तो टेन्सन परिरहेको छ कि होइन, अति भन्दा नि अति एउटा दोकानमा सोध्छु पख्ने। अनि गर्दा गर्दा मैले चाहिँ कहीँ पनि पाइनँ, एकदमै मलाई चाहिँ एकदमै गाह्रो भइसक्यो कि अब पैसा पनि झिक्न पाइनँ, किनकि अब 3 दिन 4 दिन भएपछि आइएमबाट चाहिँ पैसा फिर्ता गएन भने चाहिँ काटेर आउँछ, ह्यानत्यान हुन्छ, धेरै गाह्रो हुन्छ कि हो। त्यो कारणले गर्दा पनि एकदमै झ्याउ भयो। त्यही माथि मैले पैसा पनि झिक्न पाइनँ होइन, आफूले सपिङ पनि गर्न पाइनँ। तर कहाँ हो अन्टीको घरै थाहा छैन मलाई चाहिँ। अनि आफू देखिदिएर अलि पारामा हिँडिरहेको छु। स्कुल खोइ स्कुल, स्कुल यो भयो, स्कुल त भयो कि रे, कुन ठाउँ हो, कहाँ हो, कहाँबाट केही पनि थाहा छैन। सो हजुरहरूलाई अब के कस्तो हुन्छ सबै कुरो देखाउने छु, दाइ भाउजूसँग भेट्दाखेरि पनि देखाउने छु। अनि सबैसँग होल फ्यामिलीहरूसँग भेट्दैछु। अनि फेरि मामा घर पनि जानु छ म, आज जान्छु कि कहिले जान्छु त्यो पनि थाहा छैन है। सो सबै कुरो भेटेपछि नै हजुरहरूको सामुन्ने सबै कुरो देखाउने छु है त। ओके, अब चाहिँ भाउजूको लागि केही चिसो मिठो लैदिउँ भनेर चाहिँ यही हो राजा, निकालिदिउँ। यस्तो गर्मी हल्का झ्याउ गर्दो रहेछ कि खै त, ठुलो कि सानो फेरि हो? ठुलो हो, फेरौँ त। खोल खोल, यो वाला फ्यामिलीवाला गाइज हल्का सानै रहेछ। यो त ऊ हो,
यो सानो यो
यो त आइसक्रिम मात्रै परेको छ। यही फ्लेभर हो ठुलो भएको, ठिक छ। अहिले लिन्छु अनि भेट्छु ल। सो यो फ्यामिली प्याक एउटा लान लागेको गाइज है। अनि अर्को चाहिँ के लैजाऊँ के लैजाऊँ भएको छु कि म। नानीहरूले त बिस्कुट खान्छ खान्न त्यो पनि थाहा छैन। अनि अरू चाहिँ के लैदिने होला, चाउचाउ त हुँदैन, तर चिप्स चाहिँ चिप्स यो वाला भन्दा नि यो वाला चाहिँ चिप्स ल्याइदिनु पऱ्यो एउटा। अनि यो वाला चाहिँ ल्याइदिनु पऱ्यो है। ल गएर त कतिवटा आयो,
8वटा।
सबै फुटेर रहेछ है, सबै फुटेर भत्ता भइदिन्छ गाइज। अरू के लाने म भेट्छु। सो गाइज मैले भाउजूको लागि चाहिँ यहाँ लिइदिइसकेँ होइन, तर भाउजूले के भन्नुहुन्छ भने भयो जति सबै ल्याइदिनु, त्यहाँ भएको के अरे के खाइन के ओके आइसक्रिमहरू सबै ल्याइदिनु के। अब सबै ल्याउनको लागि त पैसा नि हुनु पऱ्यो उहाँको देवरसँग। अनि अर्को कुरो म चाहिँ उहाँ उसमा छु भनेर चाहिँ भन्नुभएको थियो कि गाउने छु, तिहारमा लाउने फुलहरू ल्याइदिनु भन्न खोज्नु रहेछ। लास्टमा त म त आइसकेको छु भन्ने थाहा छैन भाउजूले यहाँ। त्यसैले अब के कस्तो हुन्छ हेर्दै गर्नु है त। त्यो कतिपयको क्वेसन पनि आएको थियो, त रिसाएको होइनस् भने, यदि रिसाएको होइनस् भने चाहिँ कहाँ भेट्न जा ह्यान्टान भन्ने कुरो चाहिँ आएको थियो। मतलब भूषण दाईहरूसँग रिसाएको होइनस्, अनि यो गरेको होइनस्, त्यो गरेको होइनस् भने भूषण दाईहरूसँग भेट्न जा, बोल सबैलाई मिला भन्नुभएको थियो। तर म रिसाएको होइन, अब आज प्रुफ भइहाल्छ हजुरहरूको सामने होइन। अब भेट्न जाँदैछु। सो अब चाहिँ घर आउन लागिसक्यो।
धेरै टाढा छैन, वरिपरि मान्छेहरूले मलाई हेरिरहेको छन्, एकदमै मलाई ऊ भइरहेको कि लाजको घुटो ओडी जस्तो भइरहेको छ। सो अब चाहिँ म आउँदैछु, ठ्याक्क अगाडि छ कि हल्का अगाडि छ होइन। अनि भाउजूलाई चाहिँ थाहा छैन म यहाँ झरिसकेको छु भनेर चाहिँ, अनि दाइलाई पनि थाहा छैन। सो दाइलाई चाहिँ म्यासेज गरेको थिएँ भन्छु भनेर चाहिँ ट्याक्क अब घरभन्दा हल्कै यता आएपछि चाहिँ भेट्छु ल म हजुरहरूमा। ओके, एकदमै एक्साइटेडमेन्ट भन्ने हुन्छ नि, त्यो छु कि होइन, हेर्नु पऱ्यो अब के कस्तो हुन्छ है। सो फाइनली आएँ म घर आएँ, फाइनली आएर मलाई अगाडि अगाडि हेर्न आएँ म, तर ढोकाहरू लगाएको रहेछ, के गर्न सक्छु म होइन, ढोका लागेको रहेछ, देखिसक्नुहुन्छ अब। तिमी भए पो जिन्दगीमा यस्तो सुखमय आउँछ, तिमी यस्तो छौ मलाई तिहारमा फुल ल्याइदिनु, आइसक्रिम भएको जति सबै बोकेर आइदिनु।
हजुर फुल ल्याइदिनु पर्यो, फुल ल्याइदिनु पर्दैन मलाई।
ल न,
भन्छु तपाईँ आउँछ भने थाहा पाएको भए त मैले भन्थेँ कि बाबु साँच्ची लास्टमा आउँछ भनेर।
म त्यही पनि ल्याइदिन्थेन रे। ठिक छ गाइज, यस्तो गर्मी छ, म यति डुलेँ कि म आफूले भन्न सक्दिनँ, म बयान गर्न सक्दिनँ।
किन
के छ नि भाउजू, कस्तो ब्लर आएको, आमामामा।
राति भएर खै बत्ती
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मोबाइल किन्नु?
छैन।
आमामामामा, भाउजू पनि एकदम हुन्छ नि 80 केजी पुगिसक्नु भएको छ अरे फाइनली। खोइ दाइ हाम्रो
दाइ उता सुत्नु होला।
कता बुझ्नु दाइ हो र ढोका लाउनु होला है। साह्रै ब्लर आएर एकदमै गाह्रो भयो गाइज है। तर मेरो दाइ चाहिँ कहाँ जानुभएछ भन्ने कुरो भएन कि।
के रे बाबु सुत्नुभयो खै त रुममा?
मेरो दाइ खोइ निदाउनु हँ
खै के गर्नुभयो थाहा छैन।
दाइ, दाइ हेलो
सुत्नुभयो होला क्या, अघि नै सुत्नुभयो।
हजुर किन
देखाउनु त्यसो
कति केसी भाउजू
मम्मीहरू आउनुभयो छैन?
कहाँ? मम्मीहरू चाहिँ हिजो जानुभएछ
जानुभएछ भन्नाले छिटो आएर फेरि ए मामा घर ए
उता त्यता के। अनि अरू भन्नु, एकदम सन्चै पऱ्यो खबर साँच्ची? ल हजुरको लागि के ल्याइदिएँ जानु खानु?
फ्रिजमा राखिदिएको पुग्लेर
पग्लेखा त्यत्रो कसम।
पग्लेखा कसम हेर्नु त। फेरि
ठिक छ हजुरको लागि भने त्यत्रो 8वटा कोइन कोन ल्याएको, त्यो पनि फुटेखा कोन त सबै।
फ्रिजमा राखिदियो त्यो आइस नभइकन खानु
अनि किन रिसाएको त नि हजुर मसँग?
छैन हौ के
किन रिसाएको भन्नु त, भन्नु भन्नु।
नाटक गर्नु
यस्तो रिसाएर भाउजू कसम है आमामामामा। बा मलाई म्यासेज
ल्याइदिनु न बाबु साथी लग्नु
के कहाँबाट ल्याइदिउँ त मैले?
छैन स्याङ्जामा मामु घर।
कहाँ स्याङ्जा? म त बल्ल जान आएको।
तपाईँ आज जाने बल्ल
ओहे मलाई त फ्रेन्ड रिक्वेस्ट आएको एउटा केटी हो। सो ठिक छ, दाइसँग भेटेर चाहिँ जसरी नै जानुपर्ने हुन्छ। म चाहिँ आज म हिँडिहाल्ने कि फेरि।
गइहाल्यो।
म यसो दाइसँग भेट्छु अनि जान्छु भनेर कि।
दाइ सुत्नुभयो, सुत्नुभयो।
अनि सन्त दाइ खै त
सन्तोष दाइहरू छैनन् घर,
आउनु भएको छैन उहाँबाट?
आउनु त आएको छ तर अब अघि नै गएको खाना खाएर अब अहिले
ठिक छ ठिक छ। अनि मम्मी खै त नि?
पानी
मम्मी पानी लिन? ल मम्मीसँग नि भेट्छु अनि दाइसँग नि भेट्छु अनि सन्त दाइहरू आउनु भने भेट्छु, नत्र भेट्दिनँ। भेट्छु किन नभेट्ने, आनन्द भेट्छु म त फेरि जता पनि भेटिदिन्छु। उठाइदिनु न दाइलाई एकचोटि, नउठाउने? ठिक छ गाई, दाइ उठेपछि नै भ्लग गरौँ अब के गर्नु त, अब दाइसँग जसै भेट्नु छ। तर भाउजू रिसाएको चाहिँ म म्यासेज देखाइदिउँ। ओए आजबाट तैँले म्यासेज गरेछ भने मारिदिन्छु।
माटो गर्नुहुन्छ
होइन होइन होइन, हजुरलाई मैले एउटा सरप्राइज दिन जाउँ, आउनु किनिदिन्छु आउनु।
किनिदिन्छु? के किनिदिन्छु?
ल आउनु
पैसा दिनु न बरु मलाई।
आउनु आउनु।
आउँदिनँ यो पैसा दिनु।
बिचरा मेरो भाउजू दुब्लाउनु भएको हजुर, हजुर दुब्लाउनु भएको,
पैसा होइन कि पैसा दिनु।
कस्तो दुब्लाएको?
के खाना नजाने
खानेको त खानु पो छु
पैसा?
तिहार
साँच्ची भाउजू 15 रुपियाँ बाँकी रहेको थियो, 15 रुपियाँ नि हजुरलाई मिठाई ल्याइदिएँ।
कति झुटो
के अरे?
झुटो माला ल्याइदिनु, फुल ल्याइदिनु न गएर आज मामा घर जानु है, मामा घर जानु अनि मलाई फुल टिपेर ल्याइदिनु, तिनजनालाई पुग्नु।
ल ल्याइदिन्छु, किन्नु न आज उता कता। अनि सुन्तला नि खानु मन छैन?
अँ सुन्तला किन ल्याइदिनु होला साँच्ची।
अनि
त्यहाँ त थियो त,
मैले म आउने फिक्सै थिएन, अनि मैले के गर्नु खोजेको थिएँ नि कहाँ मैले नि खाएको सुन्तला खाएँ, बेलम्ती खाएँ, आनन्द एकदमै धेरै खाएँ।
त्यहाँ त टन्नै थियो त कुत्ता बोटमा टिपेर ल्याउनु।
को आमामामा कहाँबाट आउनु त मम्मी?
मम्मी आउनुभयो पानी लिएर हो।
ए जारमा बोक्नु भएको कहाँ? हामीले बोक्नुहुन्न हजुर, जानु पर्दैन
उसले खाऊ।
मामी?
ए मलाई नदिनु यस्तो पारामा
ओके ठिक छ। अनि अरू भन्नुहोस्,
देखाउनु नि नदेखाउनु के न के
भन्नु न,
किन छैन
किन खाने किन त?
खाली त खानु
ल ठिक छ, म चाहिँ अब पाएँ भने फुल ल्याइदिनु थिएँ, नभए पाइनँ भने त त्यस्तै हो। सुन्तला चाहिँ ल्याइदिउँला अवश्य।
ल्याइदिनु न, फुल पाउँछ क्या त्यहाँ भोलि गएर टिपेर तिनजनालाई पुग्ने खानु।
पाक्ने। सो फाइनली गाइज हजुरहरूले देखिसक्नुभयो, म भाउजूसँग मिलिसकेँ, तर दाई चाहिँ उठ्नु भएन। अनि दाईलाई चाहिँ एकदमै उठाउन ट्राई गरेको तर उठ्नु भएन, किनभने दाई चाहिँ एकदमै सुत्नु भएको छ, हल्का बिरामी पनि हुनुहुँदो रहेछ, अनि रातभरि सुत्नु भएको रहन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज म चाहिँ दाईलाई उठाउन पाइनँ, तर केही छैन। अब चाहिँ म लाग्नुपर्ने हुन्छ। सन्तो दाईलाई भेट्यो भने चाहिँ अब नेक्स्ट भिडियोमै गर्नेछु सन्तो दाईसँग, नत्र यही भ्लगमा नै देखाउनेछु। तर अब चाहिँ म लाग्नुपर्ने हुन्छ। के कस्तो हुन्छ हजुरहरूले भिडियो हेरिराख्नु होला कमेन्टमा, अनि कमेन्ट गरिराख्नु होला। अनि आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझ बिदा हुन चाहन्न, किनभने सबैसँग भेट्नु छ। तर भूषण दाईसँग चाहिँ आज चाहिँ मिटअप हुन्छ जस्तो लागेन, अवश्य भोलि चाहिँ होस्। दाईसँग चाहिँ एकदमै एकदमै भेट्न मन लागेको थियो, अनि त्यही कारणले गर्दाखेरि जान भेट्न पाइनँ, तर पनि केही भएन है। अब अर्कोचोटि भेट्छु। भाउजू म लागेँ ल,
जाने दाइ भेट्नुहुन्न, दाइ भेट्नु है।
उठाइदिनुहुन्छ?
म त उठाउँदिनँ।
अनि कसै कसैको चाहिँ एकदमै यहाँ ए उहाँको कि
कसै कसैको होइन, तपाईँको चाहिँ पोल खोल्यो भन्नु न।
एकदमै पोल, मेरो पोल खोलेर त केही भएको थिएन, तर पोल चाहिँ अन्त्यको खोलेर मतिर आएको रहेछ भन्ने थाहा पाएँ। ठिक छ, यति नै भन्दै म अहिले राख्छु, फेरि भेट्छु हजुरहरूको माझमा एकैछिनपछि त। ओके ल, खानेकुरो खानेकुरो।
के पानी खाइदिनु।
हेलो के छ? हेलो हाई, हजुरलाई welcome छैन तर पनि welcome छ।
Thank you.
Thank you. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
1 लाखको दिन छ, अब त्यस्तै छ केही असन्चो।
सन्चै हुनुहुन्छ? अनि पोल खोलियो के अरे?
उसको त के भयो त नि,
तिमीतिर खोलेको
मतिर त खोलेर के हो त, मेरो के खोलियो भन्नु त ल।
त्यही त एकजना भएको केटी।
कस्तो एकजना
किन होला मेरो आएर
म यहाँ ठ्याक्क टेक्छु नि, केटीको त मात्रै आउँछ कि गाई, त्यही झ्याउ लाग्छ। अनि हजुरले गर्दा।
होइन नखोल्दैन एकचोटि किन नि
तर अहिले यहाँ माहौल शान्त थियो कि एकदमै।
ब्यालेन्स भने चिज
मैले तिमीलाई नराम्रो वेले त सोधेको थिइनँ नि त।
सोध्नु
मैले त भाइ को हो के हो जस्ट त्यति मात्र सोधेको, जस्ट त्यति भएर मात्र सोधेको हो नि त मैले।
थियो हजुरले के कारणले सोध्नु भन्नु? हजुर भन्नु के कारणले सोध्नु भन्नु? कारण भनौँ मैले
त्यो कारण त्यो भएर होइन कि तिमीलाई मैले सोधेको, तिमीले चिनेको रहेछौ कि भनेर सोधेको नि त।
होइन, कारण भन्न मिल्यो?
अब तिमीलाई डाइरेक्टै नराम्रो भनेर सोधेको भए कुरा अलग हुन्थ्यो, त्यो त मैले राम्रो वेले सोधेको छु नि त।
मैले कारण भन्न मिल्यो कि मिलेन?
कारण भन्नु
मैले कारण भन्न मिल्यो कि मिलेन?
भन्न परेन नि त त्यो कारण, खासै ठुलो कारण होइन नि।
परेन।
तपाईँले पनि यसको जस्तै प्राइभेसी राख्नु रिलेसन, अनि त हामी सोध भन्दै भन्दैन यसरी केटी दुनियाँ केटीको नाम पनि लिँदैन हुन्छ? सक्नुहुन्छ?
अनि मेरो
एकजनासँग मात्र रिलेसनमा बस्न सक्नुहुन्छ? एकजनासँग मात्र
म जस्तरी लोयल भएर सक्नुहुन्छ?
लोयल भएर
सक्छौ?
म सक्छु, हजुरलाई थाहा सक्दिनँ र?
अहिले सक्नुहुन्छ, मलाई थाहा त्यही भएर
यस्तो अस्ति
सक्छु।
होइन कुनै कुनै वर्ष अगाडि सक्नुहुन्छ, तर अहिले सक्नु
त मलाई
गाइज यहाँ आएपछि नभएको बुढी पनि आउँछ, नभएको गर्लफ्रेन्ड पनि आउँछ, नभएको रिलेसन पनि आउँछ, सबै थोक आउँछ, तर त्यो सबै केही पनि हुँदैन।
गर्लफ्रेन्ड छ,
छैन छैन छैन,
गर्लफ्रेन्ड ठाउँमा छ, तिमीले नदेखाएको मात्र हो।
गर्लफ्रेन्ड छैन। साँच्ची म केटीसँग बोल्छु, फ्रेन्ड होला नि, तर गर्लफ्रेन्ड छैन।
बेला बेला थाहा किन्तु केटी चाहिँ हिजोडा हो र नि
बोलेपछि सकिहाल्यो।
कस्तो
केटी साथी त हो नि।
गर्लफ्रेन्ड भनेको छैन नि मैले, केटी साथी पनि भनेको छैन अहिले।
अहिले भर्खर तपाईँले के गर्नु?
होइन यस्तो हो, बनाऊ रिलेसनमा बस, राम्रो गर, उसैलाई बुढी बनाऊ होइन, किनकि अब रिलेसन नछुटोस् हाम्रो इच्छा।
हजुर बनाउँदैन म कसैलाई बनाउँदिनँ, होइन बनाउँदिनँ बनाउँदिनँ।
अनि 10जना छन्, उही 10जनालाई बुढी भित्र भन्दा म देउरानी भन्दा भन्दा थाक्छु फेरि।
यस्तो गर्न तैँले 1 देउरानी, 2 देउरानी, 3 देउरानी राख, तर भइहाल्यो।
मैले गर्लफ्रेन्ड खोज्दैन, भाउजू खोज्दिनँ है।
म त मरि पनि हुँदैन, तपाईँलाई खोजेर म पछि सक्दिनँ।
ए भगवान, कस्तो हुनुहुँदो रहेछ नि।
भोलि पछि भाउजू तपाईँले खोजिदिएको भएर यस्तो भयो भन्नु।
पहिले आए आगन यस्तो नभएको रहेछ। ठिकै छ, भैली खेल्न जाऊँ न त, भैली खेल्न जाऊँ न त।
के
ल भैली खेल्न जाऊँ, भैली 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 नजाने?
जान्नु भन्छ।
ल म लागेँ है त मम्मी।
जाने राम्रोसँग पुगेर मेसेज गर्नु, सन्तोषहरूतिर नपुग्नु, घर छिटो पुग्नु, बहिनीहरूको घरतिर नपुग्नु।
हजुर हस्। ए हजुर
मलाई त्यस्तै लाग्छ,
आज त्यहाँ सन्तोषहरू घरमा बसेर भोलितिर नजानु।
त्यही हो पक्कै पनि।
ल के जान्न, आज जान्छु म, बसमा चढेको देखाइदिन्छु।
थाहा आज जान्छु भने पोल खोलिसक्यो धेरै बोल्नै पर्दैन।
कहाँ आज जान्छु कि म मामा घर जानु?
त नि के सन्तोष भएर त नि थाहा भयो नि बस सक्छ।
ल मम्मी लागेँ, छोडिदिनु। ए ल फेरि आम्ला नि, सुन्तला सुन्तला ल्याइदिन्छ आम्मीलाई।
होइन, भिडियो कल गर्दाखेरि मामा घर हुन्छ नि कि उता हुन्छ नि थाहा भइहाल्छ नि।
ल के थाहा मैले मोबाइल स्विच हान्छु कि
मलाई सुझाव हुन्छ कि त्यहाँ गएपछि अस्ति त्यस्तै भएको।
हुन्न हुन्न गाइस। हजुर कता रे? यता रे। अनि यहाँ कहाँ फिर्किने? ल ल गाइस। सो गाइज आजको लागि चाहिँ म अब घरबाट पनि निस्किसकेँ होइन, घरबाट निस्किसकेँ। अहिले कहाँ छु के छु भन्नु होला। सो अहिले चाहिँ म सौगत भाइको साथीकोमा छु। सो अनि यहाँ चाहिँ केटोहरू कहाँ गयो गयो हेर्नुपर्ने हुन्छ। म बाहिर गइरहेको थिएँ, अब आउँछ होला सायद होइन। म चाहिँ उसको साथीकोमा बसेको छु, सायद यतै यतै हुन्छ होला। अनि सन्जु दाई पनि कतै भेटिनुहुन्छ होला, उहाँसँग चाहिँ नभेटिकन त कुरोकानी चर्चा चर्चा हुँदै हुँदैन। सो जसरी भेट्नुपर्ने हुन्छ। अनि आजको भ्लगमा चाहिँ हजुरहरूको माझमा चाहिँ मैले सन्जु दाईलाई चाहिँ देखाउनै पाइनँ, एकदमै दुःखद कहानी, दुःखद ऊ भयो, तर केही छैन। नेक्स्ट भ्लगमा चाहिँ सन्तोष दाई र भूषण दाईलाई चाहिँ सँगै देखाउँला अनि भ्लग गरौँला। धेरै के छ र, म यहीँ छु त, पोखरामा छु, देखाइहालौँला होइन। अनि यस्तो ह्यान त्यान कुराहरू, कमेन्टहरू, नराम्रो कमेन्ट होइन, नेगेटिभ कमेन्ट कतै पनि नगरिदिनु होला भन्न चाहन्छु, किनभने एकदमै नेगेटिभ कमेन्टहरू पनि आइरहेको थियो मलाई होइन। त्यस्तो अब हजुरले भन्नुहुन्छ दाई भएर दाईसँग रिसाइस गएनस् पोखरा, के बोल्छस्, के दाईको नातो उ गर्छस्, पछि चाहिँ तँलाई दाई नै हो भन्नुभएको थियो। तर त्यस्तो होइन होइन, म चाहिँ केही कारणले गर्दाखेरि चाहिँ बसेको थिएँ पोखरा। तर पनि अब चाहिँ हजुरहरूको क्वेसनको एन्सर चाहिँ भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यति नै भन्दै आज हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, don't forget like and share, subscribe and धेरै धेरै माया देखाइदिनु होला। जम्मा अब मलाई चाहिएको भनेको सब कति 70-80 subscriber to 10K subscriber complete हुन्छ। के थाहा म क्रेजी फ्यामिलीको पुरै होलमा बसेर नै ऊ हुन्छ कि केक काटिन्छ कि थाहै छैन। सो आजको चाहिँ यो भ्लगबाट चाहिँ 10K complete भएको देख्न पाऊँ र धेरै धेरै खुसी हुन पाऊँ भन्दै आजको लागि चाहिँ हजुरहरूको माझबाट बिदा भए त। लभ you all, Jay Nepal.